साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने फेरि भुन्टीलाई भुन्टीकी सासू बालकुमारीले भने नराम्रोसँग बुझ्न थालेकी छिन्। हो साथीहरू, जब भूपेन्द्रले आफ्ना भाइ भीमलाई घरबाट निकालिदिन्छन् तब भूपेन्द्रका भाइ भीम छिमेकी दाईकोमा गएर बसेका हुन्छ। त्यहाँ गइसकेपछि भने ती छिमेकी दाई र भूपेन्द्रका भाइ भीम मिलेर बिजनेस सुरु गर्नको लागि पैसा माग्नको लागि नयाँ नाटकहरू रचिरहेका छन्। भूपेन्द्रका भाइ भीमले भने गाउँमा आमालाई फोन गरेर मलाई त दाजु भाउजूले घरबाट निकालिदिए, अहिले म रोडमा छु, कहिले यहीँ रोडमै सुत्छु, कति दिन भइसक्यो केही खाएको छैन, अहिले म भोकै छु भन्दै रुएको नाटक गरेर आफ्नी आमालाई भावुक बनाएर भने पैसा मागिरहेका छन्। हो साथीहरू, नयाँ बिजनेस स्टार्ट गर्नको लागि यो सब नाटक गरेका भूपेन्द्रका भाइ भीमले भने यो गर्नका लागि भूपेन्द्रका भाइ भीमलाई उस्काउने भनेको ती छिमेकी दाई हुन्। ती पनि एकदमै नराम्रा व्यक्ति हुन्छन्। भूपेन्द्रका भाइ भीमले उसलाई बिजनेस पार्टनर बनाउँछ अनि म त बसी बसी मालिक हुन्छु भनेर यो सब गरेका हुन्। भीमले गाउँमा भएकी आमालाई फोन गरेर बुवालाई पनि भनिदिनु, दाइले यस्तो यस्तो भाइलाई गर्यो भनेर, अनि बुवालाई भनेर मलाई 2 करोड जति पैसा खोजिदिनु, म पनि नयाँ बिजनेस स्टार्ट गर्छु अनि दाइलाई देखाउँछु भन्दै आफ्नी आमासँग आग्रह गर्छन्। होइन भने मेरो भागमा पर्ने जति सम्पत्ति छुट्याएर त्यो बेचिदिनु अनि त्यहीबाट आएको पैसाले म बिजनेस स्टार्ट गर्छु भन्दै सबै योजना आफ्नी आमालाई सुनाउँछन्। त्यस पछाडि भूपेन्द्रका भाइ भीमले भने फोन राख्छन्। भीमले फोन राखिसकेपछि भने बालकुमारी निकै नै चिन्तामा हुन्छन्। त्यति धेरै माया गर्ने आफ्नो भाइलाई त्यो भूपेन्द्र आजभोलि के भएको छ, पक्कै पनि यो भुन्टीले गर्दा त्यो बिग्रेको हुनुपर्छ भन्दै अहिले त झन् बालकुमारीले भने भुन्टीलाई नै दोष दिन थालेकी छिन्। उता अर्कोतिर भुन्टी भने आफ्नो दाजुभाइलाई कसरी शान्त बनाउने, कसरी उनीहरूको झगडा मिलाउने भन्नेतिर लागिरहेकी छिन्। उता बालकुमारी भने भुन्टीको बारेमा नकारात्मक कुराहरू सोचेर बसिरहेकी छिन्। जब भूपेन्द्रका बुवा गाउँ डुलेर आफ्नो घरमा आइपुग्छन् तब फोनमा भएको सबै कुरा बालकुमारीले आफ्ना श्रीमानलाई सुनाउँछिन्। त्यस पछाडि भने यो भूपेन्द्र आजभोलि निकै नै परिवर्तन हुँदै गइरहेको छ, यो सब त्यही भुन्टीको कारणले गर्दा भएको हो। जब भुन्टी सहर गई त्यस पछाडि दाजुभाइमा खोट आउन थाल्यो भन्दै बालकुमारीले आफ्ना श्रीमानलाई सुनाउँछिन्। उता भूपेन्द्रका बुवा भने यो सब तैँले गलत बुझिरहेकी छेस्, भुन्टी त्यस्तो मानिस होइन, उनले त सबैलाई माया गर्छिन्, ऊ त आफ्नो घर कसरी जोगाउने भन्नेतिर लागेकी छिन्। म उता सहरमा हुँदै त्यो भीमले आफ्नो दाजुसँग झगडा गरिरहेको थियो, उल्टै दाजुले कमाएको सम्पत्ति मलाई पनि आधी चाहियो भन्दै दाजुसँग झगडा गरिरहेको थियो भन्दै सबै कुरा बालकुमारीलाई सुनाउँछिन्। जति कठिन परिस्थिति आए पनि भूपेन्द्रका बुवाले भने भुन्टीलाई नै साथ दिइरहेका हुन्छन्। हो साथीहरू, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नु।